Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
असार 10 देखि जारी स्थायी कमिटिको बैठक रोकेर भदौको पहिलो साता केन्द्रीय कमिटिको बैठक बोलाउन केपी ओली, प्रचण्ड र माधव नेपाल बिहिबार बालुवाटारमा सहमत भएका थिए। शुक्रबार 11 बजे स्थायी कमिटिको बैठक बस्ने र त्यहीबाट केन्द्रीय कमिटिको मिति तोक्ने तीन नेताबीच सहमति भएको थियो। तीन नेताको जेन्टलमेन एग्रिमेन्टपछि शुक्रबार बेलुकै प्रचण्ड निवास खुमालटार र प्रधानमन्त्री निवास बालुवाटारमा दुई गुटका बेग्ला बेग्लै बैठकहरू बसे। आफ्नो गुटको भेलामा प्रचण्ड माधव समूहका नेताहरूले केन्द्रीय कमिटिको बैठक बोलाउनु उपयुक्त हुने निष्कर्ष निकाले। तर बालुवाटारमा बसेको ओली गुटको बैठकले भने अहिलेको अवस्थामा केन्द्रीय कमिटिको बैठकमा जाँदा आत्मघाती हुन सक्ने निष्कर्ष निकाल्यो। स्थायी कमिटिको निर्णयलाई त केन्द्रले अनुमोदन गर्नुपर्छ भनेर केही समय टार्न सकिएला, तर केन्द्रीय कमिटिले जे निर्णय गर्छ प्रधानमन्त्रीले त्यसलाई मान्नै पर्ने हुन्छ भन्दै ओली पक्षका नेताहरूले ओलीलाई सतर्क गराए। बिहिबार राति बालुवाटारमा प्रधानमन्त्री ओलीले पोखरेल सहित महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङसहित प्रदीप ग्यावली, विष्णु रिमाल लगायतका नेताहरूसँग छलफल गरेका थिए। छलफलमा अर्को पक्षको सम्भावित कदम र त्यसको सामना गर्ने रणनीतिका ओलीले परामर्श गरेका थिए। केन्द्रीय कमिटिको बैठक बोलाउन प्रधानमन्त्रीले दिउँसो गरेको सहमति उचित नभएको उनी निकटका नेताहरूले सुझाएपछि ओली अघिल्लो दिनको सहमतिबाट एकाएक ब्याक भए। शुक्रबार बिहान 11 बजे बस्ने भनिएको स्थायी कमिटिको बैठक दिउँसो 3 बजेलाई सारिएको सूचना आयो, तर 3 बजे पनि बैठक बसेन र आइतबार दिउँसो 3 बजे बस्ने गरी स्थायी कमिटिको बैठक एकै दिन दुईचोटि सारियो। यसबीचमा शनिबार सचिवालय बैठक बस्ने सूचना आयो। आखिर भदौमा केन्द्रीय समितिको बैठक राख्ने कमिटिको बैठक दिउँसो 3 बजेलाई सारिएको सूचना आयो, तर भदौमा केन्द्रीय समितिको बैठक राख्ने बिहिबारको त्रिपक्षीय सहमतिबाट प्रधानमन्त्री ओली किन ब्याक भए, यसको खास कारण बाहिर आइसकेको छैन। तर यो परिघटनाबाट पछाडि दुईवटा कारणहरू हुन सक्ने नेकपाका नेताहरूको विश्लेषण छ। नाम उल्लेख नगर्ने शर्तमा एकजना स्थायी कमिटी सदस्यले विश्लेषण यस्तो छ। प्रथम, प्रधानमन्त्री ओली स्थायी कमिटीलाई छल्नका लागि केन्द्रीय कमिटीको बैठकमा जान सहमत हुनुभएको थियो, तर बेलुका बालुवाटारमा भेला भएका उहाँका निकटस्थहरूले त्यसबाट प्रधानमन्त्रीको विपक्षमा निर्णय आउन सक्ने त्रास देखाइदिए। दोस्रो, केन्द्रीय कमिटीको सामना गर्न नसक्ने अवस्थामा पुगेपछि प्रधानमन्त्री ओली एक कदम पछाडि हटेको अर्थमा पनि यसलाई लिन सकिन्छ र सचिवालयमै छलफल गरेर प्रधानमन्त्री वा अध्यक्षमध्ये एक पद छान्नुपर्ने उहाँले भित्रैबाट महसुस गर्नुभएको पनि हुन सक्छ। आखिर प्रधानमन्त्री ओलीले किन केन्द्रीय कमिटी बैठकको साटो सचिवालय र स्थायी कमिटीको बैठक नै रोजे त? केन्द्रीय कमिटीलाई टार्नका लागि मात्र हो या कुनै निकास निकाल्नका लागि? यसको सङ्केत सम्भवतः शनिबारको सचिवालय बैठकपछि नै आउला। तर प्रधानमन्त्री ओली केन्द्रीय कमिटीको सामना गर्ने आँट गर्न नसकेर एक कदम पछि हटेको तथ्य चाहिँ शुक्रबार दिनभरिको परिघटनाले नै पुष्टि गरेको प्रचण्ड माधव पक्षका नेताहरूको तर्क छ। तथापि बीच धारका नेताहरू चाहिँ केन्द्रीय कमिटीको बैठकमा बिना एजेन्डा जानु उचित नहुने भएकाले सचिवालय र स्थायी कमिटीले केन्द्रीय कमिटीको बैठकमा लिखित एजेन्डा तय गर्न आवश्यक रहेको बताउँछन्। नेकपाका सीमित नेताहरूलाई मात्र थाहा भएको एउटा प्रसङ्ग छ, जसले असार 10बाट सुरु भएको स्थायी कमिटी बैठक न मरिजाने न गरिखाने अवस्थामा पुर्याइदिएको थियो। प्रसङ्ग हो, स्थायी कमिटीमा अल्पमतमा परेका प्रधानमन्त्री केपी ओलीले बहुमत पक्षका नेताहरूलाई दिएको कडा चेतावनी। आफूलाई प्रधानमन्त्री वा अध्यक्षबाट गलत त्याएर निकाले कुर्सी भाँचिदिन्छु, हात छाडे कुनै एक्सन लिए उठ्नै नसक्ने गरी जवाब फर्काउँछु भनेर प्रधानमन्त्री ओलीले प्रचण्ड पक्षका नेताहरूलाई केही दिन अघि चेतावनी दिएका थिए। ओलीले पछिल्लो भेटमा प्रचण्ड लगायतका नेताहरूलाई भनेका थिए, म यो पदमा टाँसिएर बसिरहन्न, तर गलत त्याएर निकाल्न खोज्नुहुन्छ भने तपाईहरूलाई दिन्न यो कुर्सी भाँचिदिन्छु। म आफू हात छाड्दिनँ, तर तपाईहरूले हात छाड्नुभयो भने उठ्नै नसक्ने गरी जवाब फर्काउँछु, त्यसको सामना गर्न तयार हुनुहोस्। आफू अल्पमतमा पर्दा पनि सचिवालय र स्थायी कमिटीलाई आफू विरुद्ध निर्णय गर्न नदिएका ओलीले अहिलेसम्म प्रचण्ड र माधव नेपाललाई भन्दै आएका थिए, अध्यक्ष हुने भए महाधिवेशन पर्खिनुहोस्, प्रधानमन्त्री हुने भए अर्को चुनावसम्म पर्खिनुहोस्। प्रचण्ड माधव समूहको डर सुरुमा ओली हटाउने निर्णय गर्दा उनले संसद विघटन गर्ने, सङ्कटकाल लगाउने, पार्टी फुटाउने जस्ता कदम चाल्ने कि भन्ने थियो। केपी ओलीले भन्ने कुर्सी भाँच्ने र हात फर्काउने दुई पदावलीभित्र नेकपाभित्रको सङ्कट कुर्सेनी लाग्दै आएको छ। बहुमतले निर्णय गरेर प्रधानमन्त्रीलाई हट्न भनेमा उनले नमान्ने घोषणा गरेका थिए। कुर्सी भाँच्छु भनेर उनले आफूलाई हटाए, अरू कोही बस्न नसक्ने गरी देशैलाई संवैधानिक सङ्कटमा धकेल्छु भनेको अर्थमा प्रचण्ड माधव नेपाल पक्षका नेताहरूको बुझाइ थियो। यसको अर्थ ओली आफूलाई प्रचण्ड नेपाल पक्षले निर्णय गरेर हटाउन भन्ने चाहन्थे, त्यसैले बारम्बार उनले आफूले दुवै पद नछाड्ने भन्दै जे गर्ने हो गर्नु भनेर चुनौती दिइरहे। यद्यपि बहुमत पक्षका नेताहरू भने केपी ओलीको चेतावनी सामु झिकेको नभई पार्टी विभाजन हुन नदिने आफूहरू हदैसम्म लचिलो बनेको तर्क गर्छन्। यसैबीचमा केपी ओलीले बहुमत पक्षभित्रै खेलेर गठबन्धन भत्काउने प्रयास पनि गरे। यसबाट उनी आफ्नो पदको सुरक्षाका लागि सबै विकल्पको सामना गर्ने तयारीमा छन् भन्ने बुझ्न सकिन्छ। तर अन्ततः उनले केन्द्रीय कमिटिको बैठकको सामना गर्ने आँट गरेनन् र पछि हटे। प्रचण्ड र माधव नेपाल पक्षले केपी ओलीलाई दुई मध्ये एक पदबाट राजीनामा गर्न दबाब दिइरहेका बेला ओली पक्षले भने असार 10 यता लगातार अध्यक्ष र प्रधानमन्त्री दुवै पद नछाड्ने बटम लाइन बनाइरह्यो। यसैबीचमा प्रधानमन्त्री ओली स्थायी कमिटिका सदस्यहरूसँग सम्पर्कमा रहे। उनले गत वैशाखमै स्थायी कमिटी बैठक माग गरेर लिखित निवेदन दिने 20 जना मध्येका कतिपय नेताहरूसँग भित्राभित्रै निकटता बढाए। घनश्याम भूषाल, योगेश भट्टराई लगायतका नेताहरू पनि यसबीचमा बालुवाटारमा बाक्लै आउजाउ गरे। यसबीचमा ओली पक्षले स्थायी कमिटीमा अल्पमत र बहुमतको आधारमा निर्णय गर्ने प्रक्रियामा गए। दुवै पक्षका पक्षमा नलाग्ने सदस्यहरूले सङ्ख्या निर्णायक हुने आशा गरिरहेको देखिन्छ। बैठक माग गर्ने 20 जना मध्ये कम्तीमा 5 जना सदस्यलाई पछिल्लो समय न्युट्रलाइज गर्न सफल भएका ओली पक्षका नेताहरूको दावी छ। पछिल्लो समय टोपबहादुर रायमाझी, हरिबोल गजुरेल, मणि थापा, देवेन्द्र पौडेल लगायतका स्थायी कमिटी सदस्यहरू केपी ओलीप्रति नरम बनेको ओली निकट नेताहरूको दावी छ। यसरी ओलीले स्थायी कमिटीमा आफू अल्पमतमा परेपछि अर्को पक्षको बहुमत तोडफोड गर्दै केही नेताहरूलाई न्युट्रलाइज गर्न खोजेको आशंका प्रचण्ड माधव पक्षको छ। ओली पक्षले फेरि गृहमन्त्री रामबहादुर थापा बादल आफूहरूसँगै रहेको दावी गर्न थालेको छ। ओली पक्षका नेताहरू त शनिबारको सचिवालय बैठकसम्म पुग्दा नेकपाको समीकरण फेरि अर्कैतिर पल्टिने दावी गर्छन्। उनीहरूको सङ्केत बादल र वामदेवमाथि छ। यद्यपि बादलले झम्सिखेल बैठकमा भनेका थिए, केपी ओलीको नेतृत्वमा मुलुक प्रतिक्रान्तितर्फ जान्छ, हामी समाजवादतर्फ जानुपर्छ। केपी ओली पक्षले संसदीय दलमा पनि आफ्नो बहुमत कायम गर्ने प्रयास यसबीचमा जारी नै राखेको छ। बालुवाटारमा विभिन्न सांसदहरूलाई बोलाएर छलफल चलिरहेको छ। दुवै पक्षले यसअघि नै सांसदहरूको हस्ताक्षर गराइसकेका छन्। केही सांसदले दुईतिर हस्ताक्षर गरेका छन् भने केहीले दुवैतिर गरेका छन्। आखिर स्थायी कमिटीमा करिब 2/3 बहुमत रहेको प्रचण्ड माधव नेपाल समूह किन केपी ओलीको हट सामु रक्षात्मक बनिरहेको छ? स्थायी कमिटीका बहुमत सदस्यहरूले प्रधानमन्त्री ओलीलाई किन हटाउन सकेनन्? 3 सातासम्मै बैठक किन सरेको सरै गर्यो? साउन 2 गते स्थायी कमिटीको बैठक बसेर भदौको पहिलो साता केन्द्रीय कमिटीको बैठक राख्ने सहमति आज एकाएक किन उल्टियो? फेरि किन दुई अध्यक्षकै बीचमा छलफल गर्ने र सचिवालय बैठक बस्ने भनियो? यी विविध प्रश्नहरूको एकमुष्ट जवाब सम्भवतः शनिबार बस्ने भनिएको सचिवालय वा आइतबारको स्थायी कमिटी बैठकबाट आउला। यसैबीच प्रधानमन्त्री ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पद नछाड्ने अडान लिइरहेका बेला घनश्याम भूषालको पहलमा सङ्गठित बनेको तेस्रो धारले पनि दुईमध्ये एक पद छाडेर प्रधानमन्त्री ओलीले निकास दिनुपर्ने निचोड निकालेको छ। पूर्व एमाले र पूर्व माओवादीका 11 जना स्थायी कमिटीका सदस्यहरू सम्मिलित तेस्रो धारका एक नेताले भने निकास दिने काम अध्यक्ष एवं प्रधानमन्त्रीकै हो, उहाँले दुईमध्ये एक पद छाडेर निकास दिनै पर्छ र पार्टीको एकता बचाउनुपर्छ। आफ्नो पक्षमा बहुमत जुटाउन हर प्रकारका प्रयासहरू गर्दा पनि सफलता हात नलागेपछि अन्ततः प्रधानमन्त्री ओली एक कदम पछाडि सर्दै दुईमध्ये एक पद छाड्न नरम देखिएको नेकपाको उच्च स्रोतले बतायो। यद्यपि यसको पुष्टिका लागि भने शनिबारको सचिवालय बैठकसम्म कुर्नै पर्ने ती नेता बताउँछन्। प्रधानमन्त्री ओलीले शनिबार पनि निकास दिएनन् भने आइतबारको स्थायी कमिटी बैठकले भदौको पहिलो साता बस्ने केन्द्रीय कमिटी बैठकमा मिति तय गर्ने ती नेताको भनाइ छ।